नमस्ते। नेपालमा प्रदेश सरकार कसरी बन्छ अनि कसरी चल्छ, आज हामी यही विषयलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ। ल, सुरु गरौँ है त। आजको हाम्रो यात्रा पाँचवटा चरणमा हुनेछ। सुरुमा हामी प्रदेश कार्यकारिणी भनेको के हो त्यो बुझ्छौँ। त्यसपछि प्रदेश प्रमुख र मुख्यमन्त्रीको भूमिका के कस्तो हुन्छ भनेर हेर्छौँ। अनि सरकार बन्ने प्रक्रिया र अन्त्यमा त्यो सरकार चल्ने नियमहरूबारे पनि कुरा गर्नेछौँ। ल, त्यसो भए सुरु गरौँ पहिलो विषयबाटै। यो प्रदेश कार्यकारिणी भनेको खासमा के हो त? सुन्दा अलि अप्ठ्यारो सुनिएला, तर यसको मतलब हो प्रदेशको शक्ति खासमा कसको हातमा छ। एकदमै सरल भाषामा भन्दा प्रदेश कार्यकारिणी भनेको त्यो टिम हो जसलाई प्रदेश चलाउने अधिकार छ। अनि हाम्रो संविधानले यो अधिकार कसलाई दिएको छ त? प्रदेश मन्त्रिपरिषदलाई, जसलाई हामी प्रदेश क्याबिनेट पनि भन्छौँ। उनीहरूले जे जति काम गर्छन् नि, ती सबै कामहरू औपचारिक रूपमा प्रदेश सरकारको नामबाट हुन्छ। भनेपछि प्रदेशको शासन चलाउने खास ड्राइभर यही टिम हो। ल, कार्यकारिणीको कुरा त भयो। अब दोस्रो महत्त्वपूर्ण पद प्रदेश प्रमुखको बारेमा कुरा गरौँ। को हुन् त प्रदेश प्रमुख अनि उहाँको काम चाहिँ के हो? प्रदेश प्रमुख बन्न केही योग्यताहरू त चाहियो नि, हैन? संविधानमा तीनवटा मुख्य कुरा तोकिएको छ। पहिलो, संघीय संसदको सदस्य बन्न लायक हुनुपर्यो। दोस्रो, उमेर कम्तीमा 35 वर्ष पुगेको हुनुपर्यो। अनि तेस्रो, कुनै पनि कानूनले अयोग्य भनेर तोकेको हुनु भएन। राष्ट्रपतिले उहाँलाई 5 वर्षका लागि नियुक्त गर्नुहुन्छ र उहाँको सबैभन्दा ठूलो भूमिका भनेको प्रदेशमा केन्द्र सरकारको प्रतिनिधिको रूपमा काम गर्नु हो।
ल, प्रदेश प्रमुखको कुरा भयो जो केन्द्रका प्रतिनिधि हुन्। अब कुरा गरौँ प्रदेशको वास्तविक नेता अर्थात् मुख्यमन्त्रीको।
यहाँ हेरौँ त, यी दुई पद बीचको फरक एकदमै प्रष्ट छ। एकातिर प्रदेश प्रमुखलाई राष्ट्रपतिले नियुक्त गर्नुहुन्छ, उहाँले केन्द्र सरकारको प्रतिनिधित्व गर्नुहुन्छ। अर्कोतिर मुख्यमन्त्री प्रदेश सभाबाटै छानिनुहुन्छ र प्रदेश सरकारको नेतृत्व उहाँले गर्नुहुन्छ। प्रदेश प्रमुखले मन्त्रिपरिषदको सल्लाहमा काम गर्ने हो, तर मुख्यमन्त्री त आफै मन्त्रिपरिषदको अध्यक्ष हुनुहुन्छ। सो एकजना हुनुभयो सेरेमोनियल हेड, अर्को हुनुभयो वास्तविक कार्यकारी प्रमुख। ओके, पदहरूको बारेमा त बुझ्यो, तर अब सबैभन्दा चाखलाग्दो कुरा, सरकार बन्छ चाहिँ कसरी? त्यो नेता र उसको टिम छानिन्छ कसरी? अब हामी यही प्रक्रियाबारे कुरा गर्छौं। हो, सबैभन्दा ठूलो प्रश्न नै यही हो, मुख्यमन्त्री कसरी छानिन्छ? यसका लागि संविधानले केही अवस्थाहरू दिएको छ।
सबैभन्दा सजिलो अवस्था हेरौँ है त। चुनाव भयो अनि कुनै एउटा पार्टीले प्रदेशसभामा स्पष्ट बहुमत, मतलब 50% भन्दा बढी सिट जित्यो। यस्तो बेला त केही गाह्रै भएन। त्यही पार्टीको संसदीय दलको नेतालाई प्रदेश प्रमुखले सिधै मुख्यमन्त्री नियुक्त गर्नुहुन्छ। एकदमै क्लियर कट।
तर राजनीतिमा सधैँ यस्तो सोझो बाटो कहाँ हुन्छ र, हैन? यदि कुनै पनि पार्टीको एक्लै बहुमत आएन भने के गर्ने? जुन अवस्था हामी कहाँ धेरै देखिन्छ। हो, त्यति बेला के हुन्छ त?
यस्तो बेला संविधानले नै बाटो देखाएको छ। पहिलो कोसिस के हुन्छ भने दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर बहुमत पुर्याउने, जसलाई हामी गठबन्धन सरकार भन्छौँ। ल मानौ त्यो पनि भएन, पार्टीहरू मिल्नै सकेनन्। तब दोस्रो विकल्प आउँछ, प्रदेश सभाको सबैभन्दा ठूलो पार्टीको नेतालाई मुख्यमन्त्री बनाउने। तर उहाँले पछि विश्वासको मत लिनुपर्छ। अब यदि उहाँले पनि विश्वासको मत पाउन सक्नु भएन भने तेस्रो र अन्तिम विकल्पमा प्रदेश सभाको कुनै पनि सदस्य जसले म बहुमत जुटाउन सक्छु भनेर दावी गर्छ, उसलाई मौका दिन्छ।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण समयसीमा छ, 30 दिन। यो नम्बर याद राखौँ है। गठबन्धनबाट बनेको होस् वा सबैभन्दा ठूलो दलको नेताको रूपमा मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र प्रदेश सभामा गएर मसँग बहुमत छ भनेर प्रमाणित गर्नै पर्छ, जसलाई विश्वासको मत भनिन्छ। यो त सरकारको लागि पहिलो अग्नि परीक्षा नै हो।
अब अर्को एउटा नम्बरको कुरा गरौँ, 20%। यो के हो त? संविधानले के भन्छ भने मुख्यमन्त्री सहित मन्त्रीहरूको जम्मा संख्या त्यो प्रदेश सभाको कुल सदस्य संख्याको 20% भन्दा धेरै हुनु हुँदैन। यो नियम किन राखियो भन्दा मन्त्रिपरिषदलाई जम्बो भद्दा हुनबाट रोक्नको लागि हो।
ल, सरकार त बन्यो, अब सरकार चल्छ कसरी? यसका नियमहरू के के छन् र मन्त्रीहरू पदमा कसरी रहन्छन् वा कसरी हट्छन्? अब हाम्रो अन्तिम खण्डमा यही कुरा हेर्नेछौँ।
कुनै पनि मन्त्रीको पद के कस्तो अवस्थामा सकिन्छ त? संविधानले केही अवस्थाहरू तोकेको छ। जस्तै उहाँले आफैले लिखित राजीनामा दिनुभयो भने,
वा मुख्यमन्त्रीले उहाँलाई पदबाट हटाउनुभयो भने। अर्को, यदि मुख्यमन्त्रीकै पद कुनै कारणले खाली भयो भने बाँकी मन्त्रीहरूको पद पनि स्वतः जान्छ र स्वाभाविक रूपमा उहाँको निधन भएमा पनि पद रिक्त हुन्छ।
अब यो जुन कुरा छ नि, यो लोकतन्त्रको सबैभन्दा सुन्दर र शक्तिशाली सिद्धान्त हो। संविधानमा लेखिएको छ, मुख्यमन्त्री र मन्त्रीहरू प्रदेश सभाप्रति सामूहिक रूपमा उत्तरदायी हुनेछन्। यसको अर्थ के हो? एकदम सरल छ। सरकार एउटा टिम हो अनि त्यो टिमले गरेको हरेक कामको लागि, चाहे त्यो राम्रो होस् वा नराम्रो, त्यसको जवाफ उनीहरूले एकैसाथ जनताका प्रतिनिधिहरू अर्थात् प्रदेश सभालाई दिनुपर्छ। कोही एक्लै भाग्न पाउँदैन। यही हो लोकतान्त्रिक जवाफदेहिता। भनेपछि संविधानले सरकार बनाउने र चलाउने एउटा स्पष्ट खाका त दियो, तर एउटा प्रश्न सोच्न लायक छ। के कानूनमा लेखिएको यो सामूहिक उत्तरदायित्वको सिद्धान्तले मात्रै प्रदेशमा राम्रो र प्रभावकारी शासनको ग्यारेन्टी गर्छ त? यो एउटा महत्त्वपूर्ण प्रश्न हो। यही प्रश्नमाथि विचार गर्दै आजको लागि यो चर्चा यहीँ टुङ्ग्याउँ।